राजापुर नगरपालिकामा भोलिबाट सुरु हुन गइरहेको मेयर कप तथा राष्ट्रपति रनिङ्शिल्ड प्रतियोगिताको तयारी कुन अवस्थामा पुगेको छ मेयर साहब?
राजापुर नगरपालिकाको मेयर कप मुख्य गरी आज अन्तिम चरणमा पुगिसकेको छ। भोलि बिहान हामी 11 बजे ठिक उद्घाटन गर्ने प्रक्रियामा छौँ। तपाईँले देखिराख्नु भएको छ, सम्पूर्ण टिम, प्राविधिक टिमहरू खटिसक्नु भएको छ, सचिवालय खटिसकेको छ। सहभागी हुने विद्यालयहरूले खेलाडीहरूको नाम सहित टिपाएर अब भोलिको अन्तिम चरणमा खेल गराउन मात्र बाँकी तपाईँले देखिराख्नु भएको छ। सबैले आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ र त्यो खालबाट अगाडि बढिरहेको छ।
यो राजापुरमा विगतमा भन्दा अलि फरक तरिकाले अहिले चाहिँ मेयर कप सञ्चालन हुने भन्ने बजारमा हल्ला छ, कस्तो फरक के हुँदैछ?
फरक भन्दाखेरि अब पहिला हामी चाहिँ राजापुर नगरपालिका विद्यालय स्तरमा हामीले रङ्गशाला भइसकेपछि अहिले रङ्गशालामै खेलाउनु पर्छ भनेर एउटा फरक त यही भइसक्यो, राजापुर नगरपालिकाकै रङ्गशाला। दोस्रो फरक के हो त भन्दाखेरि हिजोको दिनमा हामी 3000 मिटर दौड पनि हामी बाहिर डुग्राउँथ्यौँ भने अहिले यो वर्ष हामी ट्र्याकमै नै डुग्राउने भनेका छौँ। हाम्रो जसका कारणले हाम्रा खेलाडीहरू बाहिर खेल्न गइसकेपछि, प्रदेशमा जिल्लामा गइसकेपछि त्यहाँ ट्र्याकमा डुगुर्नु पर्ने, तर ट्र्याकभन्दा बाहिर हाम्रो डुगुर्ने भएको हुनाले हाम्रो खेलाडीहरू अन्यलमा पर्ने अवस्था हुन्थ्यो। त्यसको अन्त्य हुन्छ। हामी यही ग्राउन्डमै अहिले 3000 मिटर दौड पनि यहीँ गर्छौँ। त्यसले पनि फरक पारेको छ।
अनि अहिले कुन कुन खेलहरू चाहिँ यो खेलिन्छ यो बिचमा?
अब पहिलो कुरा त एथलेटिकका सबै विधाहरू छ, जसले तपाईँको खेलकुद परिषदले जुन तोकेका विधाहरू छन् सबै हुन्छ। एथलेटिकमा दौड हुन्छ, लमजम्प हुन्छ, हाई जम्प हुन्छ, सर्टपुट हुन्छ, भाला फाल्ने हुन्छ लगायतका यी सबै खेलहरू हुन्छन्। कबड्डी, कराटेका विधाहरू, भलिबल, फुटबल, भलिबल हुन्छ, फुटबल हुँदैन। यसमा यी विधाहरूको खेलहरू हुने गर्छन् र यी विधाका विषयमा जुन जुन विधाहरू छ त्यसका लागि छुट्टै छुट्टै संयोजक तोकिएको छ। भलिबलको संयोजक भलिबलका खेलाडीहरूलाई नै तोकिएको छ भने कराटेको संयोजक कराटेकै संयोजकहरू, कबड्डीको छुट्टै तपाईँको त्यसको संयोजक तोकिएको छ र प्राविधिकहरूसहित तोकेर अब उहाँहरू आफ्नो काममा लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। उहाँहरूको अझ पनि गत वर्ष, अक्सर गत वर्ष नै खटेको टिम छ। गत वर्ष जति राम्रो भयो त्योभन्दा अझ राम्रो उत्कृष्ट गर्छौँ भन्ने हाम्रो बुझाइ छ। यद्यपि खेलमा कहीँ कतैबाट पनि अब कमेनहरू स्वाभाविक रूपमा आउने गर्छन्, सबै राम्रो हुन नसक्ला, तर पनि हामी सच्याउने, त्यसलाई अझ पनि नराम्रोबाट राम्रो कसरी बनाउने भन्ने नै हो। र सम्पूर्ण आम राजापुर नगरपालिका नगरवासीहरू र सम्पूर्ण आमा बुवा दाजुभाइहरूका छोराछोरीहरू यहाँ खेलाडी, भोलिको खेलाडीहरूको पनि भविष्य छ भनेर हेर्न आइदिनका निमित्त हार्दिक आग्रह पनि गर्न चाहन्छु।
यो चाहिँ ठ्याक्कै लाएर अन्य अन्य पालिकामा हेर्ने हो भने बाहिरबाट आगन्तुक पाहुनाहरू ल्याउने र ठुल्ठुला भाषण गर्ने कार्यक्रम रहन्छ, तर राजापुरमा के छ अहिलेको यो अवस्था के छ?
अब हामीले पनि विगतमा ल्याउने पाहुनाहरू, मन्त्रीहरू ल्याउने, मन्त्रीहरूलाई भाषण गराउने कामहरू गऱ्यौँ, तर त्यो जति उपलब्धिमूलक हुनुपर्थ्यो, हामीले यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने खालको भयो, तर हुन सकेन। त्यसकारण यस वर्ष हामीले के गरेका छौँ त भन्दाखेरि मेयर कप हो आफैले गर्ने, आफै सञ्चालन गर्ने, राजापुर नगरपालिकाभित्र रहेका सम्पूर्ण राजनीतिक दल र सङ्घ संस्था लगायत उहाँहरूको प्रतिनिधिहरू र राजापुर अन्तर्गत रहेका बाहेक अन्य हामी आगन्तुक पाहुनाहरूलाई बोलाएका छैनौँ। 8वटा पालिकाका प्रमुखहरूलाई बोलाएका छौँ, उहाँहरू आउनुहोला र बाहिरकालाई हामीले अहिले चाहिँ आमन्त्रणा गरेका छैनौँ, निमन्त्रणा गरेका छैनौँ। त्यस कारणले हामी आफै त्यसमा खर्च पनि धेरै लाग्ने, सबैलाई बोलाउने, अतिथि संस्कारसहित जाने भएको हुनाले यस वर्ष हामी त्यो खर्चसहित कटौती हुन्छ भनेर अहिले चाहिँ बोलाएका छौँ।
अहिले खेलाडी उत्पादनमा कस्तो चुनौती देख्नु भएको छ? तपाईँ त आफै नगर प्रमुख पनि हुनुहुन्छ, धेरैपल्ट मेयर कपको पनि उद्घाटन पनि गरिसक्नु भएको छ, अनि के छ चुनौतीहरू कस्तो देख्नु भएको छ?
अब मुख्य कुरा त अब खेलाडीहरूमा जुन प्रकारको सङ्घीय सरकार, प्रदेश सरकार, हामीले नै पनि स्थानीय सरकारले लगानी गर्नुपर्थ्यो, त्यो लगानी गर्न सकेका छैनौँ। मुख्य कुरा लगानी आउँछ, अर्थसँग जोड दिन्छ, त्यस कारणले चुनौतीहरू छन्। र त्यो सँगसँगै जुन रूपमा हाम्रो नानी बाबुहरू खेल्नुपर्ने, जुन यो खेलबाट मेरो भविष्य छ भन्ने सोच जबसम्म आउँदैन उहाँहरू खेलमा अगाडि बढ्न सक्नुहुन्न। तर म नगर प्रमुख भइसकेपछि हिजोको दिनमा यो राजापुर नगरपालिकाको खेल, जिल्ला स्तरको खेलहरूमा हामी एउटा खालको विगतको तुलना र अहिलेको तुलनामा गत वर्ष पनि हामी राजापुर नगरपालिका जिल्ला स्तरकै खेलमा पनि सेकेन्ड भएका छौँ र गत वर्ष हाम्रै राजापुर नगरपालिकाबाट पनि 4जना खेलाडीहरू नेसनल खेल्न लुम्बिनी प्रदेशको तर्फबाट खेल्न पाउने प्राप्त गर्ने वातावरण बनायौँ। यो वर्ष हाम्रो चाहना के हो त भन्दाखेरि कमसेकम 4जना मात्र होइन, यो वर्ष हाम्रो उद्देश्य लक्ष्य भनेको कम्तीमा पनि 8जना खेल्न जान सक्ने हाम्रो खेलाडीहरू हुनुहुन्छ भन्ने हाम्रो प्राविधिक टिमहरूले भन्नुभएको छ। उहाँहरूले नै प्रत्येक विद्यालयहरूमा अनुगमन पनि गर्नुभएको छ। खेलको शिक्षकको रूपमा हुनुहुन्छ, कोही कराटेको खेलको शिक्षकको रूपमा हुनुहुन्छ भने कोही चाहिँ भलिबलकै, कोही चाहिँ अब तपाईँको एथलेटिककै, अब एथलेटिककै अन्तर्राष्ट्रिय खेलाडी नै अब तपाईँको बसन्त गुरु आफै हुनुहुन्छ। त्यसकारण अब भलिबलकै सन्दर्भमा भन्ने हो भने पनि खर्कध्वज जीसी आफै पनि भलिबलको राष्ट्रिय खेलाडी एउटा खालको एउटा नाम कमाएको भएको हुनाले केही न केही हामी कबड्डीमा पनि हामी अहिलेसम्म कबड्डीमा पनि राम्रै अहिले प्रगति भइराखेको अवस्था छ।
समग्रमा नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ यो खेलप्रति?
अब पहिलो कुरा त के हो त भन्दाखेरि सम्पूर्ण राजापुर नगरपालिकाका नगरका आमा बुवा तथा दाजुभाइहरूमा मैले विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हाम्रा छोराछोरीहरूलाई कुलत र लागु औषधबाट बचाउँ, बालविवाह गर्नबाट बचाउँ, शिक्षा नै तपाईँको सबैभन्दा ठुलो धन हो भनेर शिक्षित र स्वस्थ हुनका निमित्त वातावरणमा अगाडि बढाउनका निमित्त आम सम्पूर्ण राजापुर नगरपालिकाका आमा बुवा तथा दाजुभाइहरूले त्यो भूमिका खेलिदिनु भयो भने राम्रो हुनेछ। धन्यवाद।
हस्, धन्यवाद। राजापुर नगरपालिका वडा नम्बर 5 तथा सामाजिक विकास शाखा सामाजिक शाखाको प्रमुखको हैसियतले यति बेला राजापुर नगरपालिकामा भइरहेको मेयर कप तथा राष्ट्रपति रनिङ्शिल्डको तयारीको अवस्थामा केही जानकारी गराइदिनुहोस् न।
राजापुर नगरपालिकाले वर्षेनी आयोजना हुने भनौँ न मेयर कप तथा राष्ट्रपति रनिङ्शिल्ड छनौट प्रतियोगिता यो वर्ष पनि हामीले अब यही पौष 2 गतेदेखि सुरु गर्दैछौँ। सम्भवतः 4 दिनभित्र यो कार्यक्रम सकिनेछ भन्ने हाम्रो आकलन छ। यसमा थुप्रै विधाका खेलहरू समावेश भएको कुरा पनि जहाँसम्म मलाई लाग्छ धेरैलाई थाहा छ होइन। अब थुप्रै विधाका छन् यहाँ भनेर अब सम्भव हुँदैन होइन। फुटबल बाहेक धेरै विधाका खेलहरू छन् यहाँ। फुटबल, क्रिकेट, ब्याडमिन्टन बाहेकका थुप्रै खेलहरू छन्। तथापि यसका यो सम्पन्न एकदम सौहार्दपूर्ण वातावरणमा भव्यताका साथ सम्पन्न गर्नको लागि, ऐतिहासिक रूपमा सम्पन्न गर्नको लागि चाहिँ हामी थुप्रै तयारी गरेका छौँ। प्राविधिक छनौटदेखि लिएर सचिवालय गठनदेखि लिएर होइन, उपसमिति निर्माणदेखि लिएर खर्च व्यवस्थापनदेखि लिएर होइन, के अरे थुप्रै समितिहरू उपसमितिहरू छन्। त्यसले गर्दाखेरि एकदम भव्य रूपमा सम्पन्न हुनेछ भन्ने हाम्रो आशा छ। र यो खेल भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँका स्थानीय बुद्धिजीवी सरोकारवाला सम्पूर्ण चाहिँ आएर खेल चाहिँ हेर्न हुन पनि म अनुरोध गर्न चाहन्छु। यो खेललाई तपाईँहरूले अझ सल्लाह सुझाव दिएर होइन कसरी अझ राम्रो गर्न सकिन्छ त्यो गरिदिनु भने अझ राम्रो होला भन्ने हाम्रो अपेक्षा छ।
यो खेलाडीहरू छनौट प्रक्रियाहरू के रहन्छ? अब जस्तो यहाँ खेल्ने खेलाडीहरू भोलि कता कता गएर खेल्छन्, खेलाडीहरूको भविष्य के देख्नु भएको छ? खेलाडी उत्पादन गर्न सक्ने अवस्था राजापुर नगरपालिकाको छ कि छैन, के देख्नुहुन्छ?
अब यो एउटा खेलको राजापुर नगरपालिकाको एउटा होइन खेलको महाकुम्भ नै मान्नुपर्छ। यो खेल मेयर कप मात्र नभएर यो खेलाडी छनौट प्रतियोगिता पनि हो। तपाईँहरूले सही प्रश्न उठान गर्नुभयो होइन। यो खेल राजापुर नगरपालिकामा खेलिसकेपछि यसबाट हामी खेलाडी छनौट पनि गर्छौँ र ती छनौट भएका खेलाडी साथीहरूले चाहिँ जिल्लामा गएर खेल्नुहुन्छ र जिल्लामा पनि उत्कृष्ट प्रदर्शन गर्न सक्नुभयो भने प्रदेश हुँदै केन्द्रसम्म पुग्ने गर्दछन्। र राजापुर नगरपालिकाबाट पनि हाम्रो विगतका वर्षहरूमा पनि हामीले राष्ट्रिय स्तरका खेलाडी चाहिँ जन्माएका छौँ। यही मेयर कपले हाम्रा केही विद्यार्थीहरू चाहिँ राष्ट्रिय स्तरका खेलाडी समेत बनेका छन्। जस्तै कबड्डीमा होइन राष्ट्रिय स्तरकै खेलाडी हामी राजापुरबाटै जन्माउन सफल भयौँ होइन। र पुनः पनि आशा छ फेरि पनि राजापुर नगरपालिकाले राष्ट्रिय स्तरका खेलाडी चाहिँ जन्माउनेछ, हाम्रो विश्वास छ।
अहिले मेयर भोलिबाट सञ्चालन हुँदैछ, तर तयारी कुन अवस्थामा छ?
तयारी अब हामी आज दिनभरि पनि फिल्डमै छौँ हामी पनि होइन, लगभग लगभग तयारी अन्तिम चरणमा आइसकेको छ, लगभग कम्प्लिट भइसकेको छ। केही रेखा
समग्रमा नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
समग्र नागरिकहरूलाई मेरो अपिल छ होइन, यहाँका सम्पूर्ण राजापुर नगरवासी सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आएर खेल हेरिदिनुहोस् होइन, मनोरञ्जन लिनुहोस् होइन। यो खेलको कति महत्त्व छ होइन, शरीरको लागि, हाम्रो के अरे राष्ट्र निर्माणको लागि पनि खेलको उत्तिकै भूमिका छ भन्ने कुरा पनि हामी बुझ्नुपर्छ। त्यसले गर्दाखेरि सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि एकचोटि रङ्गशाला आएर हेर्नुहोस् होइन, विद्यार्थीको खेल हेर्नुहोस् र मनोरञ्जन लिनुहोस् भन्न आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।